दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र के कस्तो परिस्थिति भइसकेको छ, अन्तरिम सरकारको प्रधानमन्त्री को बन्यो त, यसबारेमा पनि आजको समाचारमा प्रस्तुत गर्नेछौँ। आखिर हामीले विशेष समाचार साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 2052 देखि 2082 सालसम्मको संयोग हेर्ने हो भने हर 10-10 वर्षमा उथल पुथल भएको छ। सुशीला र सुदनको हड्डी कसेर उस्तै अडान छ, तर पनि कार्यान्वयन हुन सकिरहेको छैन। कानुनी शासनको जगमा निकास निकाल्नु उचित हुन्छ, मानव अधिकार आयोगको भनाई। जेनजीको आन्दोलनमा ज्यान गुमाउनेको सङ्ख्या 51 पुगिसकेको छ भने यति बेला सब हस्ताक्षर काम गर्ने सुरु भएको छ। रूपन्देहीमा पुनः निषेधाज्ञा र कर्फ्यू आदेश जारी भएको छ। जेनजीहरू बीचको विवाद चर्कियो, कार्यक्रम स्थलमै झडप। झापामा कर्फ्यू जारी, घर बाहिर ननिस्किन प्रशासनको आग्रह। मृतक जेनजी प्रतिको क्यानाडामा जलाइयो हार्दिक श्रद्धाञ्जलीको दीप। बम राखिएको सूचना पाएपछि दिल्ली उच्च अदालतमा भागाभाग। राष्ट्रपति म्यान्डेट लिएर सल्लाहकारहरूसँग सरकारवालाहरूसँग जुट्ने छलफलमा राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सभामुख र राष्ट्रिय सभाका अध्यक्षको मन्तव्य, सङ्कटको निकास संवैधानिक बाटोबाट हुनुपर्दछ। वर्तमान राज्य संरचना नफेरी जेनजीले खोजेको भ्रष्टाचार अन्त्य सम्भव छैन, राजेन्द्र लिङ्गदेलको भनाई। निजी क्षेत्रमा आश जगाउँदै कोर्स कनेक्सन गर्ने अवसर प्राप्त गरेको छ, अर्थविदहरूको भनाई। जेनजीको प्रश्न। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भने अहिलेकै संवैधानिक प्रक्रियाबाट निकास खोजौँ। सिंहदरबारभित्र के के जल्यो, कुन कुन मन्त्रालय बाँकी छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। 2 दर्जन होटलमा तोडफोड र आगोजानी, 25 अर्बभन्दा बढीको नोक्सान। आन्दोलनका कारण वीरगञ्ज भन्सारको राजस्व सङ्कलन ठप्प। आजदेखि अत्यावश्यक वस्तुहरूको जाँचपात सुरु भएको छ। जलेको सिंहदरबारमा निरीक्षणपछि मुख्य सचिव 3 मन्त्रालयका धेरै क्षति भएको जानकारी दिएको छ भने अरूमा भने तिरपाल मुनि बसेर भए पनि काम गर्नुपर्ने उनको भनाइ छ। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा छु, गगन थापाको भनाइ। सामान्य बन्दै गएको छ गुल्मीको जनजीवन। बबरमहलको क्षतिको विवरण आउन 10 दिन लाग्ने जस्तो बताइएको छ। प्रहरीद्वारा 51 मृतकको पुष्टि, 18 को पहिचान अहिलेसम्म खुल्न सकेको छैन। बाँकी भारतीय समेत भएको पनि खुलासा आएको छ। जेनजीको नाम विध्वंस हुँदा दशैंको मुखमा व्यापार चौपट भएको व्यवसायीहरूको गुनासो। नखु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर फेक हो, उनी सहित सबै कैदीबन्दीहरूलाई फर्किन अपिल गरिन्छ। पूर्व राष्ट्रपति यादवको अपिल संविधानको सही कार्यान्वयनबाट जेनजीको माग पूरा हुनुपर्दछ। नखु कारागारले भनेको रवि लामिछानेले देखाएको पेपर फेक भनिसकेपछि कसरी र के कारणले रविले कसरी बनाए त पेपर, आखिर कस्तो खालको सेटिङ थियो, किन रविले निस्किन बित्तिकै कानुनी प्रक्रिया पूरा गरेर निस्केको छु भने यति बेला जेनजीले रविलाई महाको कुख्यात अपराधी भनेर पनि संज्ञा दिएको छ। जेनजीले रविलाई सपोर्ट गरेको छैन, तर रविले भने सबै कानुनी प्रक्रिया पुर्याएर आफू निस्केको भनेका छन्। एकदमसित अपरझटमा कसले कागज बनाइदियो भन्ने पनि शङ्कात्मक घेरामा रवि अहिले घेरामा परेका छन् भने यस विषयमा पनि आजको समाचारमा हामीले तपाईहरूलाई सबै कुराहरूको हामीले समाचार सम्प्रेषण गर्नेछौँ। जेनजीले उठाएका भ्रष्टाचार अन्त्य गर्ने राष्ट्रपतिहरूले पनि यति बेला आफ्नै ठाउँबाट तर्क दिएका छन्। नयाँ सरकारको काम सिंहदरबारबाटै सुरु हुन्छ, मुख्य सचिवहरूको भनाइ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रहरीद्वारा 51 मृतकको पुष्टि भएको छ भने 18 को पहिचान खुल्न बाँकी रहेको छ र भारतीय नागरिक समेत मारिएका छन्। जेनजी आन्दोलनका क्रममा अहिलेसम्म देशभर 51 व्यक्तिको मारिएको सङ्ख्या सङ्कलन भएको छ र प्रहरीले पनि जनाएको छ। तर मारिएका सबै जेनजी आन्दोलनकारी नभएको पनि प्रवक्ता डीएसपी विनोद घिमिरेले बताएका छन्। मारिएको भनी सार्वजनिक भएको विवरण मध्ये 18 जनाको हुन् भन्ने अहिलेसम्म पहिचान खुलेको छैन। 18 बाहेक अन्य 32 मृतक पनि सबै जेनजी आन्दोलनकारी नभएको घिमिरेले बताएका छन्। जो जेनजी आन्दोलनकारी होइनन् ती हुलमुलमा परेर मारिएको उनको भनाइ छ। तर उनीहरूको हुन् भन्ने कुरा अहिलेसम्म पहिचान खुलेको छैन। पहिचान खुलाउने सिलसिलामा काम गरेको बताएका छन्। आन्दोलनका क्रममा कतिपय भारतीय नागरिक पनि मारिएका छन्। बौद्धिक स्थित र बौद्धमा पनि होटलमा यातायातमा प्रदर्शनकारीले तोडफोड गर्ने क्रममा उक्त होटलमा बस्ने भारतीय पर्यटक महिला लडेर घाइते भएकी छन्। उनलाई तत्कालै उपचारका निम्ति अस्पतालमा लगिएको थियो, तर उनको अस्पतालमा मृत्यु भएको प्रवक्ता घिमिरेले बताएका छन्। अन्य केही मृतक भारतीय नागरिक भएको सूचना प्राप्त भएको छ, तर पहिचान भने अहिलेसम्म खुलेको छैन। हामी सबैको पहिचान खुलाएर व्यवस्थित विवरण सार्वजनिक गर्नेछौँ। पहिचान भएकाहरूको शव आफन्तलाई बुझाउन थालिएको छ। त्यसबाहेक कतिपय कर्मचारी पनि मारिएका छन्। कर्मचारी मध्ये निजामती र फौजदारी दुवैतिर छन्। नक्खु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर फेक छ। उनीहरूलाई सबैलाई कैदीबन्दीलाई फर्कन अपिल गरिएको छ। नक्खु कारागार प्रशासनले कारागारबाट फर्किएका सबै कैदीबन्दीलाई सम्पर्कमा आउन बताइरहेको छ। जेनजीको आन्दोलनका क्रममा यही भदौ 24 गते करिब 1300 भन्दा बढी कैदीबन्दी कारागारबाट भागेका थिए। सोही क्रममा रासपा सभापति रवि लामिछाने पनि बाहिरिएका थिए। तर शुक्रबार कारागार प्रशासनले रवि सहित सबै कैदीबन्दीलाई कारागार फर्कन अपिल गरेको छ। शुक्रबार दिउँसो 2 बजे र 2 बजेसम्म 120 जना कैदीबन्दी फर्किएको बन्दी प्रशासन शाखाले सूत्र न्युजलाई जानकारी दिएको छ। रवि लामिछानेले देखाएको पेपर फेक। यही भदौ 24 गते दिउँसो नक्खु कारागारबाट बाहिर आएका साँझ रासपा सभापति रवि लामिछानेले आफू कारागार प्रशासनले पत्र दिएर बाहिरिएको दावी गरेका थिए। उनले एउटा पेपर पनि सार्वजनिक गरेका थिए, तर उक्त पेपर नक्कली रहेको नक्खु कारागारको बन्दी प्रशासनले जनाएको छ। उहाँले देखाएको पेपर नक्कली हो, त्यसैमा चलानी नम्बर केही छैन। उनले उल्लेख गर्दै भनेका छन्, भएको नाम मिल्दैन। नक्खु कारागारमा एक कर्मचारीले सूत्र न्युजलाई भने, शुक्रबार नक्खु कारागारले सार्वजनिक अपिल गरेर सबै कैदीबन्दीलाई फर्कन आग्रह गरेको छ। यो अपिल रवि लामिछानेलाई पनि भनिएको छ, जसरी पनि फर्कनु पर्ने हुन्छ। न चलानी नम्बर छ न केही छ। आफैले एउटा चिरकटो लेखेर अनि प्रशासनले गरायो भन्ने कुराहरू रवि लामिछानेले झुटो फैलाएको पनि कारागारले बताएको छ। रवि लामिछाने जस्तो यत्तिको सभापति भइसकेको मान्छे, पार्टी खोलेर लिडरसिप गरिरहेको मान्छेले यस्तो झुट बोल्नु नितान्त खबर उल्टो जान पुगेको र जनताहरूमा यसले गर्दा झन आफ्नै इमेज गिराएको समेत बताएका छन्। किनभने रवि लामिछानेले आफैले लेखेर यस्तो गरेको पनि खुल्न आएको छ। गृह मन्त्रालयको निर्माणाधीन भवनमा नयाँ प्रधानमन्त्री राख्ने तयारी भएको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा आज हेर्ने क्रम जारी रहेको बताएको छ। सिंहदरबारभित्र गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवन आगोजनी हुनबाट बचेको छ। प्रधानमन्त्रीलाई त्यही लगेर राख्ने बताइएको छ। मुख्य सचिव एकनारायण अर्याल सहित सचिवहरूको टोलीले गरेको अध्ययनमा यो विकल्पबारे कुरा भएको एक सचिवले जानकारी दिएका छन्। अन्य भवन पनि हेर्ने काम भइरहेको छ, हामी हेर्दैछौँ। एउटा विकल्प निर्माणाधीन गृह मन्त्रालयको नयाँ भवन हुन्छ र हुन सक्छ, त्यही भवनमा अब बन्ने प्रधानमन्त्रीलाई लगेर राख्ने निर्णय भएको छ। बुधबार आन्दोलनकारीहरूको निशानामा परेको सिंहदरबार अहिलेसम्मै ठूलो आक्रमण भएको थियो। सोही क्रममा यहाँ सबैजसो भवन आक्रमण र आगोजनी भइसकेका छन्। मन्त्रालयहरूका कागजात जलाइएको छ भने सवारी साधन व्यापक रूपमा क्षति भएको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे आज हेर्ने काम भइरहेको जानकारी दिएका छन्। सिंहदरबारबाटै प्रशासनिक काम गर्ने पनि उनको भएको तयारी बताइरहेका छन्। सभामुख र राष्ट्रिय सभा अध्यक्षको अपिल, संविधानबाट बाहिर जानु हुँदैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले देशमा विद्यमान विषय परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता र नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन राष्ट्रपतिसँग पहल गरेको बताएका छन्। विधिको शासन र संविधानबाट बाहिर जान नहुने उनीहरूको भनाइ छ। 23 र 24 भदौमा जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति सङ्घीय संसदहरूले गहिरो दुःख व्यक्त गरेको छ। संसदका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले संयुक्त रूपमा शुक्रबार विज्ञप्ति जारी गर्दै आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। आन्दोलनका क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आवश्यक उपचारमा कुनै कमी हुन नदिन उनीहरूले आग्रह गरेका छन्। सङ्घीय संसदको आन्दोलनका क्रममा संसद भवन सहित सिंहदरबार भित्रका विभिन्न सरकारी कार्यालय, सार्वजनिक सम्पत्ति, ऐतिहासिक दस्तावेजहरूमा भएको तोडफोड, आगजनी र नोक्सानीप्रति गम्भीर ध्यान आकर्षण गराएको विज्ञप्तिमा लेखिएको छ। देशभर भएका घटनाले लोकतन्त्रको मूल्य, सम्पत्ति, संस्थागत संरचनामा ठूलो क्षति पुग्न आएकोमा पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। वर्तमान जटिल परिस्थितिमा समाधानका लागि सबैलाई संवैधानिक प्रक्रियाबाट अघि बढ्न सभामुख र राष्ट्रिय सभा अध्यक्षले आग्रह गरेका छन्। विपत्तिपूर्ण अवस्थामा पनि, सार्वभौमता सत्तामा पनि नागरिक स्वतन्त्रता र भौगोलिक अखण्डता र राष्ट्रिय एकता स्वाधीनतालाई सर्वोच्च मान्दै अघि बढ्नै पर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। मुलुकको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन सबै पक्षका शान्तिपूर्ण बाटो रोज्न र संविधानको दायराभित्र रही माग सम्बोधन गर्न उनीहरूलाई आग्रह गरिएको छ। देशमा विभिन्न विषयहरू, परिस्थितिहरू जनतामा निर्हित सार्वभौमता र नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गर्नुहुनेछ भन्ने आश गरेका छौँ। यस सन्दर्भमा विधिको शासन र संविधानबाट बाहिर जानु हुँदैन भन्ने हामी दृढ छौँ। आन्दोलनको पक्षमा मागहरू सम्बोधन गर्दै अझ उन्नत र समृद्ध बलियो लोकतन्त्रका लागि प्रतिबद्धता हुन हामी सबैलाई अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको।